आज चीनका राष्ट्रपति सी जिनपिङ नेपाल आउँदै हुनुहुन्छ। उहाँलाई नेपालमा हार्दिक स्वागत छ र नेपालीहरूले धेरै मन पराएको चीनको अहस्तक्षेपकारी भूमिका अत्यन्तै सौहार्द, अत्यन्तै सम्झन लायक छ। त्यसको लागि चिनिया नागरिक र चिनिया सरकारप्रति हामी सबै नेपालीहरू धन्यवाद दिन चाहन्छौँ। विदेशी राष्ट्राध्यक्षहरू सायद चाहे सी जिनपिङ हुन् या चाहे मोदी नै हुन्, चाहे अरू राष्ट्राध्यक्षहरू नेपालमा आउने बित्तिकै हाम्रो विदेश नीति दूरगामी प्रभाव पार्ने भन्दा पनि अल्पगामी प्रभाव पार्ने कुराहरूमा केन्द्रित रहन्छौँ, जस्तो रेल, जस्तो नहर, एउटा स्कुल, एउटा अस्पतालमा केन्द्रित रहन्छौँ। मेरो विचारमा हामीसँग त्यति ठुलो भौगोलिक र जनसाङ्ख्यिक क्षमता छ कि हामीले कसैसँग हात फैलाइराख्नु पर्दैन, हात मागिराख्नु पर्दैन। आजको अवस्थामा नेपालले चीन र भारतलाई जोडेर पनि स्वाधीनता, स्वाभिमान र समृद्धि हासिल गर्न सक्छ। इतिहासलाई हेर्ने हो भने मल्लकालमा पनि भारत र चीन बीचको व्यापार नेपालले सृजना गरेर त्यसबाट उल्लेख्य लाभ हासिल गरेको थियो। तसर्थ नेपालले तीनवटा मूल कुरामा गतिशील पुलको रूपमा आफ्नो भूमिका निर्वाह गर्न सक्छ। पहिलो भूमिका चीन र भारतलाई जोड्न सकिन्छ, जहाँ धार्मिक सांस्कृतिक अभ्यासहरू बढी हुन सक्छन्। चीन बुद्ध बहुल देश हो, भारत हिन्दू बहुल देश हो, दुवै देशमा इस्लाम छ। तसर्थ नेपाल भारत र चीनलाई जोड्ने एउटा त्यस्तो तपोभूमि बन्न सक्छ जहाँ बुद्धत्व, हिन्दुत्व र इस्लाम एकै ठाउँमा आएर आराधना गर्न सक्छन्। तसर्थ हामीले सांस्कृतिक रूपमा चीन र भारतलाई जोड्न सक्यौँ भने हाम्रो विजय त्यहाँनिर हुन्छ, लाभ लाभको स्थिति त्यहाँनिर सिर्जना हुन्छ। त्यो पहिलो पुल भयो। दोस्रो, नेपालले राजनीतिक रूपमा पनि पुलको भूमिका निर्वाह गर्नुपर्छ, किनभने चीन र भारत दुईटै युद्धमा गइसकेका मुलुकहरू हुन्। यी दुईटा मुलुकबीच यदि युद्ध भयो भने सबभन्दा प्रताडित हामी नै हुन्छौँ, सबभन्दा दुखित हामी नै हुन्छौँ। तसर्थ विगत सयौँ वर्षहरूमा झैँ नेपालले पनि शान्ति भूमिको रूपमा काम गर्नुपर्छ। यी दुईवटा मुलुकहरूलाई सँगै लिएर आउने भूमिका नेपालले निर्वाह गर्नुपर्छ। विगतमा चिनिया साम्राज्य र ब्रिटिस साम्राज्यलाई बफरिङ गर्नको लागि जुन भूमिका नेपालले गरेको थियो त्यो एउटा तटस्थतामा आधारित थियो। अब चाहिँ सक्रिय भूमिका निर्वाह गर्नुपर्छ जसले संवादको सम्भावना नेपालमा निहित गर्न सकोस्। तसर्थ यो पूर्ण विश्वमा शान्ति स्थापित गर्नको लागि भारत र चीनलाई एकै ठाउँमा लिएर आउन सक्ने शान्ति भूमि नेपाल बन्न सक्छ। तसर्थ हामी राजनीतिक रूपमा पनि गतिशील पुल बन्नुपर्छ। र जबसम्म समृद्धिको कुरा छ, यो कहीँ मागेर हामी समृद्ध बन्न सक्दैनौँ। कुनै पनि भिखारी समृद्ध बन्न सक्दैन, धनी बन्न सक्दैन। समृद्ध बनाउने एउटै मात्र सूत्र भनेको पौरख र उत्पादकत्व छ। तसर्थ नेपालले कुनै देशबाट पनि माग्ने होइन, हामीले पौरख गर्न सक्ने वातावरण निर्माण गर्नको लागि ती मुलुकहरूसँग लाभ लाभको, हित हितको सम्बन्ध सिर्जना गर्न सक्छौँ कि सक्दैनौँ। आज हामीले रेल ल्याउँ या सडक लिएर आउँ, त्यो हाम्रो पौरखले नै लिएर आउँ, जसले गर्दा नेपाललाई पनि मनज्ञ लाभ सिर्जना गर्न सकियोस्, त्यसको ऋणमा पनि हामी नफसौँ र त्यो लिएर आउनुको कारण हाम्रो लज्जाबोध पनि हामीलाई हुन नपरोस्, ताकि हामीले मागेर लिएर आएका सबै कुरामा लज्जाबोध गर्ने गर्छौँ। तसर्थ आज नेपालले एउटा स्वेज क्यानल जसरी दुईवटा महादेशलाई जोडेको छ, यदि जनसङ्ख्याको रूपमा पनि भारत र चीन महादेशहरूकै आकारमा छन्। तसर्थ नेपालले आर्थिक रूपमा चीन र भारतलाई जोडेर पनि हामी समृद्ध बन्न सक्छौँ, त्यसको गतिशील पुल बन्न सक्छौँ। तसर्थ हामीले माग्ने, हात फैलाउने होइन कि हातमा हात मिलाएर आत्मविश्वासका साथ सबैलाई हित गर्ने आर्थिक नीति निर्माण गर्नको लागि हाम्रो विदेश नीति केन्द्रित हुनुपर्छ, हाम्रो समग्र नेपालको नीति, नेपालको दर्शन केन्द्रित हुनुपर्छ। तसर्थ यो तीनवटा पुल गतिशील मध्यम मार्गबाट यो तीनवटा पुलको भूमिका हामीले निर्वाह गर्न सक्यौँ भने नेपाल एउटा नेतृत्वदायी देशको रूपमा अगाडि आउँछ, जसले एउटा निर्देशनात्मक गुरुभूमिको रूपमा आफूलाई भूमिकामा अगाडि लिएर जान सक्छ। तसर्थ हामी त्यहाँबाट हामी लिने होइन कि सँगै मिलाएर बनाउने देशको रूपमा परिणत हुन सक्छौँ र समग्र विश्वलाई शान्ति, समृद्धि, स्वाभिमानको एउटा दिशाबोध सँगै गराएर अगाडि लिएर जान सक्ने अवस्थामा अगाडि बढ्न सक्छौँ।